हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजनाज किचनमा स्वागत छ। र 2082 साल नेपाली वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना सबैजनालाई। साथीहरू, आज मैले केकको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले 1.5 कप यसमा दुध एड गरेको छु। Veg cake without egg, egg बिना केक बनाउँदैछु। र त्यसको लागि यो सानो डाडु टाइपको चम्चाबाट मैले चाहिँ 1.5 चम्चा चिनी हालेँ र यसलाई मैले एकछिन घोल्छु। थोरै दही पनि हाल्छु साथीहरू। दही हालेर दहीले चाहिँ हाम्रो केकलाई मास चाहिँ सफ्टनेस ल्याउँछ के, सफ्टनेस बनाउँछ। अनि यहाँ मैले थोरै भेनिला पनि हालेर मजाले फिटेँ साथीहरू। एक पिरको भेनिला हालेर मजाले फिटेँ। अनि फिटिन्जेल फिटिसकेपछि मैले हजुरहरूलाई अरू बाँकी प्रोसेस देखाउनेछु। र हाम्रो आज मेरो कान्छो छोरा बुहारीको प्रथम बिहाको वार्षिक उत्सव, त्यसैले र मेरो नातिनीले पिङ्क कलरको केक बनाइदिनुहोस् भनेको हुनाले मैले कलरको लागि नेचुरल कलर युज गरेको साथीहरू, यो चुकन्दरको। तर पनि कलर त अलिकति चुकन्दर थोरै थियो र त्यसले चाहिँ त्यस्तो राम्रो कलर त आउँदैन। अहिले सुरुमा चाहिँ ब्याटर चाहिँ पिङ्क पिङ्क भए पनि पकाउँदा चाहिँ पिङ्क चाहिँ हुँदैन यसले। अब बच्चाको जित है, मेरो काकुको बिहा म्यारिज एनिभर्सरीमा पिङ्क कलरको केक भनेको भएर मैले चाहिँ उसको लागि ट्राई गरिदिएको। र यसरी अहिले यहाँ यो पिङ्क देखिए पनि पकाउँदा चाहिँ खास पिङ्क देखिँदैन, यो भेनिला नै खालको देखिन्छ। र अब मैले यसमा 2 कप मैदा एड गर्दैछु साथीहरू। यो चाहिँ क्रिमवाला केक बनाउँदाखेरि मैदामा नै राम्रो देखिने, ड्राई केक भन्मा चाहिँ अरू सुजी आटामा पनि मिठो हुने, तर यो केक चाहिँ मैदामै राम्रो देखिने, त्यसैले मैले मैदा युज गरेँ। थोरै 1 चिम्टी नुन अनि आधा चम्चा बेकिङ सोडा अनि यसमा मैले 1 चम्चा बेकिङ पाउडर एड गर्दैछु साथीहरू। र अब यसलाई मैले चाल्न गइरहेको छु। यो बेकिङ पाउडर एड गरेर चाल्दैछु। र मैले यसमा 1 चम्चा पाउडर मिल्क पनि एड गर्छु, तर चालिसकेपछि एड गर्छु के। 1 चम्चा मिल्क पाउडर पनि एड गरिसकेँ। र साथीहरू, अब यसको बाँकी प्रोसेस मैले अब यसलाई यहाँ एड गरेर मजाले चलाउँदैछु स्मुथली, हल्का हातले। यसलाई चाहिँ बेटरलाई एकै साइडबाट चलाउनु पर्ने हुन्छ। र यसमा चाहिँ थोरै कागतीको रस निचोर्दा राम्रो, केकमा अझै सफ्टनेस आउँछ र अलिक टुक्रिने डर हुन्छ। मैले हजुरहरूलाई देखाउन बिर्सेँ। थोरै भेनिगर एड गरेको छु साथीहरू, आधा चम्चा जस्तो। यसले चाहिँ कतिको सफ्टनेस ल्याउँछ हामी हेरौँ है त, तर टुक्रिन्छ साथीहरू। र मैले चाहिँ एड गरेँ, युज गरेँ होइन, त्यस्तो त अब सोचिनँ, गरेँ अब कस्तो हुन्छ भनेर। अनि मैले यहाँ केक मोल्ड लिएको छु, हार्ट सेपको केक मोल्ड लिएको छु। र यहाँ मैले 2 चम्चा भेजिटेबल ओइल पनि एड गरिसकेँ। र अब मैले यसलाई यो केक मोल्डमा बिना बटर पेपर त्यत्तिकै ओइल ग्रिस गरेर, ओइल तेल दलेर मात्रै मैले यसमा पकाउन गइरहेको छु। र मैले आज केक चाहिँ 180 डिग्री सेल्सियसमा माइक्रो ओभनमा पकाउने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कमी कमजोरीलाई चाहिँ औँल्याउँदै कमेन्ट गरिदिनु होला कृपया। अनि सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको मलाई एकदम जरुरत छ। हजुरहरूको माया सपोर्टको खाँचो छ, कृपया है, अन्यथा नलिकन। र मैले केक मोल्डमा केक राखेर हल्का ट्याप गर्छु। र अनि मैले चाहिँ प्रिहिट ओभन, मैले माइक्रोवेभमा प्रिहिट गरिसकेको छु। कन्भेक्सन मोडमा भएको माइक्रो ओभनमा मजाले एड गर्न मिल्छ। अनि मैले चाहिँ माइक्रो ओभनमा चाहिँ यसलाई बेक गर्न लागेँ 20 देखि 25 मिनटमा। अनि आज नयाँ वर्ष साथीहरू, मेरो कान्छा छोरा बुहारीको चाहिँ लास्ट इयर वैशाख 1 गते बिहा भएको थियो, आज वैशाख 1 गते। र मैले चाहिँ जमर्को गर्दैछु, राति भए पनि अब भिडियो एडिट गरेर हजुरहरूलाई चाहिँ हजुरहरू माझ पुर्याउने जमर्को गर्दैछु। र धेरै ठुलो होइन, सानो सेलिब्रेसन छ साथीभाइहरूसँग। न्यु इयरमा चाहिँ बाटोमा गाडीहरू पनि आवाज आइराखेको छ है, हाइवेको छेउमा घर भएपछि डिस्टर्ब त भइहाल्छ नै साथीहरू, त्यसलाई यहाँ अन्यथा नलिनुहरूलाई कृपया। र हाम्रो केक चाहिँ लगभग पाकिसकेको छ। मैले 2-3 मिनट अझै बेक गर्छु र अनि एउटा कपडाले ढाकेर राखिदिन्छु साथीहरू यसरी।
र अनि अब मैले चाहिँ केक सेलाइसकेको छ, रुम टेम्परेचरमा आइसकेको छ र मैले यसलाई डिमोल्ड गरेर मोल्डबाट हटाएर अनि यसको चाहिँ मसला तयार गर्दैछु साथीहरू। यसलाई सिरप तयार बनाउँदैछु। यसमा ड्राई सोम्प अनि तेजपत्ता, दालचिनी, लाङसुकमेल अनि जावित्री अनि एउटा स्टार, यसलाई चाहिँ मजाले उमालेर यसको फ्लेभर मैले केकमा ल्याउने प्रयास गर्दैछु। एकदम फ्लेभरफुल हुन्छ कि यसरी गर्दाखेरि। चिनी हाल्दाखेरि अब सिरपमा चिनी चाहिँ मैले एड गरिनँ किनभने केकमा पनि अलरेडी चिनी छ, क्रिममा पनि चिनी हुन्छ। र मैले 300 ml cream लिएर मैले व्हिप क्रिम लिएर यसमा फिट्दैछु र यो dark chocolate compound, dark compound chocolate पनि प्रयोग गर्दैछु। मैले दुईटा स्वादमा यसलाई भित्र क्रम कोटिङ गर्ने बेलामा चक्लेट फ्लेभर र अनि बाहिर चाहिँ भेनिला फ्लेभर गरेर ट्राई गर्दैछु यसपालि। र मैले हाम्रो केकमा चाहिँ यसरी क्रिम हालेरै मैले यसलाई तताउँदै मेल्ट गरेर अनि मजाले घोलेर गनास बनाएँ। यो चक्लेट केकहरूमा चाहिँ यसरी नै गनास बनाइन्छ साथीहरू। अब कसैले चाहिँ तेल युज गर्नुहुन्छ, कसैले पानी युज गर्नुहुन्छ, कसैले दुध युज गर्नुहुन्छ। मैले त्यही क्रिमै एड गरेर यसरी म बनाउँछु। र अनि क्रिमलाई मैले दुई भाग बाँड्छु। एक भागमा चाहिँ हाम्रो चक्लेट गनास जान्छ, एक भाग सादा व्हाइट कलरमै हुन्छ। र क्रिम छुट्याएँ र मैले यो छुट्याएको भागमा चक्लेट गनास हालेर मैले यसलाई फिट्दैछु। क्रिम चक्लेट फ्लेभरमा ल्याउनलाई सबै एड गरिदिएँ यहीँ साथीहरू। अनि एकदम मिठो हुन्छ साथीहरू यसरी केक बनाउँदा। र केक अब एकदम सफ्ट बनेको छ। 2 कप मैदाले यस्तो मजाले ठुलो केक बनेको छ। 1 पाउन्डभन्दा अलिक बढीकै छ साथीहरू यो। र मैले यसरी 3 लेयरमा काट्छु र यो टुक्रिने सम्भावना चाहिँ बढी छ साथीहरू, किनभने एकदम सफ्ट छ, काट्दाखेरि एकदम टुक्रिने सम्भावना छ। त्यसैले चाहिँ अब विचार पुर्याएर काट्नुपर्छ। जति विचार पुर्याउँदा पनि मेरो चाहिँ बिचको लेयर चाहिँ टुक्रियो साथीहरू। अब टुक्रा टुक्रा पऱ्यो, त्यसलाई चाहिँ जोडजाड गरेर मिलाउनु पर्ने हुन्छ। र यो चाहिँ फर्स्ट लेयर, यो पनि हल्का टुक्रा जस्तो देखिएको छ र मैले यसलाई जोडेर यसरी यसमा चाहिँ आइसिङ गर्दैछु। यसमा क्रम कोटिङ गर्दा यसलाई यो फर्स्ट सेकेन्ड थर्ड लेयर चाहिँ मैले क्रम कोटिङ गर्दो, क्रम कोटिङ गर्दा चाहिँ चक्लेट फ्लेभर, चक्लेट गनास मिसिएको क्रिमले चाहिँ मैले यसलाई चाहिँ कोटिङ गरेँ। अनि भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब अनि कमी कमजोरी औँल्याइदिनु होला। अनि हेर्नु न कति टुक्रा टुक्रा परेको छ। मैले यसलाई जोडजाड पारेँ, गल्ती आफूले गरेपछि सच्याउनु त पऱ्यो नि है साथीहरू, होइन? मैले अब असावधानीपूर्वक गल्ती गरिहालेँ। यसलाई सच्याएर मैले जसरी पनि यसलाई बनाउँछु, सेपमा ल्याउँछु। अब हल्का तलमाथि त भइहाल्छ होइन, कहिले कहिले काम गर्दा गल्ती हुन्छ, त्यसलाई चाहिँ अब सच्याउनु नि पर्यो आफूले। अनि मैले चाहिँ त्यति ठेलो फेरि अर्को पनि बनाइनँ, ट्राई गरिनँ, किनभने समय थोरै थियो मसँग। अनि मैले चाहिँ क्रम कोटिङ गरेर अनि यो ताजै थियो केकको बेस पनि, आज 1 घन्टा अगाडि बनाएर अनि 1 घन्टा पछाडि मैले गरिहालेको। त्यसैले हिजो बनाएको भए, बेस चाहिँ हिजो बनाएको भए अलि सजिलो पनि हुन्थ्यो, अलि छिटो पनि हुन्थ्यो, अलि बनाउन सजिलो हुन्थ्यो, टुक्रिन्थेन। यो ताजा भएर हो साथीहरू। तर माथिल्लो तहले चाहिँ सेप ल्याइहाल्यो होइन, हार्ट सेपको केक। यसरी मैले चाहिँ यो सिरप हाल्दै मैले यसरी नै बनाएँ केकको प्रोसेस। लगभग सबै यही हो, सिम्पल केक बनाउँदैछु साथीहरू, त्यस्तो एकदम तामझाम डिजाइन छैन, अब हतार हतार छु। अनि घरमा चाहिँ मैले आज मेरो छोरा बुहारीको फर्स्ट कान्छा छोरा बुहारीको एनिभर्सरीको लागि अलिअलि गेस्ट पनि बोलाएको छु। गेस्ट भन्दा नि घर परिवार हामी जम्मा हुँदैछौँ, हामी देउरानी जेठानी अनि जम्मा हुँदैछौँ। त्यसैले पनि मलाई अलिअलि हतार थियो, हतार हतार बनाउँदाखेरि मैले यत्तिको बनाएँ र ताजा भएको भएर अलिक टुक्रियो पनि, तर पनि केही छैन। मैले यसलाई म्यानेज गरेर यसरी बनाएँ। हजुरहरूलाई यसरी देखाउँदैछु। हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया भनिदिनु होला। अनि अलिअलि आवाज पनि आइरहेको छ, त्यसको माइन्ड नगर्नु होला, किनभने बाटोमा अब न्यु इयर मनाएर फर्किनेहरूले चाहिँ एकदमै डिस्टर्ब गरिराख्नु भएको छ, गाडी एकदम स्पिडमा कुदाएर, त्यसको लागि अन्यथा नलिनु होला। मैले चाहिँ कुरा गर्दा गर्दै यत्तिको बनाएँ, यसलाई सेपमा ल्याएँ लगभग। अनि यो साइडको चाहिँ मैले काट्न चाहिनँ साथीहरू, काटेर चाहिँ त्यो नदेखिने बनाए पनि हुन्थ्यो र क्रिम अलि धेरै हाले पनि हुन्थ्यो, तर पनि मैले चाहिँ यसलाई आज यत्तिकै छोड्ने भएँ।
र यसलाई चाहिँ फिनिसिङ टचअपतिर दिन थालेँ। अब अनि यस्तो ठुलो तामझाम केही छैन, घर परिवार मात्रै जम्मा भएको, त्यसैले पनि मैले यसलाई चाहिँ बनाउनु चाहिँ केकको स्वाद चाहिँ ठिक छ, मिठो हुन्छ यो यसरी। तर पनि यो देखिएको भागलाई मैले नछोपिकन कहिलेकाहीँ अब यत्तिकै सिम्पल बनाउन खोजेँ। त्यसैले अब हाम्रो केक कस्तो लाग्यो साथीहरू, कृपया हजुरहरूले यसरी केक बनाउँदा कतिको गल्ती गर्नुहुन्छ भन्नुहोला होइन। हजुरहरूबाट पनि कहिलेकाहीँ त्रुटि भएको छ कि छैन, पर्फेक्ट त मान्छे कोही पनि हुँदैन होइन। तर पनि मैले यसलाई यसरी बनाउँदैछु, बनाएँ र लगभग अन्तिम फिनिसिङतिर आइसकेको छ हाम्रो केक। र कस्तो मान्नुभयो साथीहरू, कस्तो लाग्यो भनिदिनु होला कृपया। र मैले यसलाई अब केक हाम्रो सिम्पल नै छ होइन, त्यसैले अरू धेरै डेकोरेसन छैन, सानो। अब ल यो भयो, लगभग फिनिसिङ भयो अब मेरो हिसाबले है, हजुरहरूको हिसाबले के मान्नुहुन्छ। अनि मैले यसलाई थोरै सानो बिचमा पनि सानो हार्ट सेपकै डिजाइन दिन चाहेँ, सानो स्टार नोजलबाट, सानो एकदम सानो स्टार नोजलबाट यसरी हार्ट सेपकै डिजाइन दिएँ बिस्तारै कि पिङ्क कलरमा। अरू कलर त फुड कलरहरू युज गर्न धेरै कलरहरू हाल्न मन लागेन, त्यसैले फुड कलर युज गरेर मैले यस सानो पिङ्क कलरको यो डिजाइन यसरी बन्यो साथीहरू होइन। मैले आज चाहिँ केक बनाउँदा दुई तिनचोटि मैले त्यही 2-3 महिनामा बल्ल आज धेरै दिनपछि केक बनाएको भएर मेरो हातले त्यति साथ दिइराखेको छैन कि साथीहरू होइन। प्र्याक्टिस छुटेछ धेरै दिनमा बनाउँदा। अब चाहिँ दिनदिनै जस्तो बनाउनु पर्ने भयो यो प्र्याक्टिस गर्नको लागि पनि, हात छिटो चलाउनको लागि पनि। धेरै दिनमा बनाएको भएर अलि हात लाटो जस्तो स्पिडमा नगएको भइराखेको छ। ठिकै छ। यसरी मैले तल पनि त्यही स्टार नोजलले माथिकै डिजाइनमा यसरी सानो सानो स्टारहरू बनाइदिएँ र चारैतिरबाट। अनि यता माथिको साइडमा पनि मैले त्यसरी नै बनाइदिन्छु, यस्तै यसरी नै हाम्रो केक रेडी भयो। अनि बिचमा मैले ह्याप्पी एनिभर्सरी लेख्न खोजेको साथीहरू, अनि हात चाहिँ थरथर थर काम्यो के यसपालि। अनि त्यही पनि बडो मुस्किलले लेखेँ, बिचमा एक ठाउँमा अलिकति बिग्रियो, त्यसलाई मैले टपिङ केकको चाहिँ टपर हालेर यसो मिलाउने प्रयास गरेको छु। अब हजुरहरूले चाहिँ यस्तो गल्ती नगर्नु होला, मैले त गरिहालेँ है। ए हाम्रो चाहिँ रेडी भयो र मैले बिग्रेको ठाउँमा चाहिँ टपर हालिदिन्छु है त। केक टपर हालेर यसरी साथीहरू गल्तीलाई चाहिँ लुकाउँदै लुकाउँदै फाइनल्ली मैले केक बनाएँ। अब हाम्रो यो सानो नानीले आज हाम्रो एक वर्षको जिम्ती मेट्ने चलन छ होइन, त्यो सानो नानीले मेट्दैछिन्, मेरो देवरको छोरीले यसरी जिम्ती मेटेर हाम्रो चाहिँ फर्स्ट वार्षिक उत्सव, छोरा कान्छो छोरा बुहारीको वार्षिक उत्सव मनाइयो बिहाको। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हामी घर परिवार जम्मा भएका छौँ, यसरी सेलिब्रेसन गऱ्यौँ कुनै तामझाम बिना, सबै जम्मा भएर नयाँ वर्षमा एक किसिमले रमाइलो लाग्यो सबैजना जम्मा हुँदाखेरि। र अनि उहाँहरू हिँडिसकेपछि मैले यो भिडियो एडिट गरेर पोस्ट गर्ने जमर्को गरेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you everyone, have a nice day, nice day. फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। 2082 साल सबैको लागि शुभ रहोस्। Thank you, bye bye.
ल सबै परिवार जम्मा भएर केक काट्ने तयारी हुँदैछ साथीहरू। अब त्यस्तो धेरै तामझाम त केही छैन, जब सबैजना जम्मा भएको बेलामा रमाइलो मात्रै। र यसरी एनिभर्सरीको चाहिँ हाम्रो कान्छो छोराको बुहारीको फर्स्ट एनिभर्सरी र परिवार जम्मा भएर हामी सबै देउरानी जेठानी आमा जम्मा भएर यसरी मनाइयो। र यसपछि एकछिन नाचगान गरेर रमाइलो पनि गरियो साथीहरू।